अब के थियो भने शुक्लागण्डकी नगरपालिकाले फोहोर मैला प्रशोधन केन्द्र चाहिँ सञ्चालन गर्न खोजिरहेको थियो र त्यो क्षेत्रमा चाहिँ यो शुक्लागण्डकी नगरपालिका क्षेत्र बजार क्षेत्रको चाहिँ फोहोर लगेर त्यहाँ व्यवस्थापन गर्ने कार्य भइरहेको थियो। अनि त्यहाँ जुन चाहिँ त्यो प्रशोधन केन्द्रमा कार्यरत कर्मचारी हुनुहुन्थ्यो र एकजना र अनि त्यहीँ प्रशोधन केन्द्रमा त्यो फोहोरहरूबाट चाहिँ त्यो रियुज हुने सामग्रीहरू जुन चाहिँ सङ्कलन गरेर त्यही प्रशोधन केन्द्रमा बिक्री गर्ने दुईजनाको चाहिँ अकल्पनीय दर्दनाक चाहिँ हत्या भएको छ। अझै चिन्ताको विषय के छ भने त्यो हत्या र पत्ता लगाउन सकिएन भने र यो जुन हत्या भएको छ यो आपराधिक क्रियाकलाप चाहिँ बढेर जाने हो कि हामी पनि असुरक्षित रहने हो कि भन्ने चाहिँ हाम्रो स्थानीयहरूमा डर त्रास फैलिएको छ। र यसको अझै पनि त्यो के छ भने त्यो अपराधीले जुन त्यो क्रियाकलाप गरेको छ त्यो एकदम सचेततापूर्वक एकदम सचेत बनेर गरेको छ। त्यहाँ त्यस्तो खालको प्रमाणहरू भेटिएको छैन। इलाका प्रहरी कार्यालय बेलचौतारा, जिल्ला प्रशासन कार्यालय तनहुँ र गण्डकी प्रदेशकै अनुसन्धानका मातहतमा रहेका प्रहरीहरू भएन भने कुकुर सबै परिचालन गर्दाखेरि पनि हामीले चाहिँ त्यस्तो खालको सबुत चाहिँ पाउन सकिरहेको छैनौँ। र मैले 9:26मा इलाका प्रहरी कार्यालयबाट थाहा भयो। 26 मिनटमा थाहा भइसक्यो। म 9:32मा घटनास्थलमा पुगेँ। त्यो बेलामा इलाका प्रहरी कार्यालयका प्रतिनिधिज्यूहरू त्यहाँ पुगिसक्नु भएको थियो। इलाका प्रहरी कार्यालयका प्रमुख पनि त्यहाँ पुगिसक्नु भएको थियो। केही स्थानीय टोल विकास संस्थाका पदाधिकारी र स्थानीयवासीहरू पनि त्यहाँ पुगिसक्नु भएको थियो। यो विषयमा के हो भने त्यहाँको वस्तुस्थिति जाने बित्तिकै हामीले निहाल्यौँ। निहालेर अनि त्यहाँ बुझ्दाखेरि पनि 5:30 बजेसम्म त्यहाँ महिला पनि सँगै रहने, बुढाबुढीहरू सँगै बस्नुहुने र अनि त्यो फोहोर मैला प्रशोधन केन्द्रको गार्ड पनि त्यहाँ मृत अवस्थामा भेटियो। र अनि श्रीमान पनि भेटिसकेपछि पक्कै पनि अब त्यो महिला कि कुनै कसुर गरेर भाग्यो हुन्छ होइन भने त्यो महिलालाई पनि जीवित छोडे छैन भनेर हामी स्थानीयवासी र प्रहरीले त्यहीँ वरिपरि करिब करिब 300 मिटरको फेरिफेरिमा चाहिँ त्यो झाडीहरूमा खोज्यौँ र पत्ता लगाउन सकेनौँ। र अनि सिसी क्यामेराहरू पनि भएको ठाउँहरूमा चेक पोइन्टहरूमा हेऱ्यौँ तर पनि पत्ता लगाउन सकेन। करिब 12:30 बजेको समयतिर त्यो हिजो शनिबारको दिन पनि परेको र बाबु नानीहरू पौडी खेल्न हो या माछा मार्न त्यहाँ झर्नुभएछ। झरिसकेपछि त्यो घटनास्थलभन्दा करिब 600-700 मिटर तल चाहिँ महिलाको शव रहेको कुरा त्यहाँ जानकारी गराउनु भयो। अनि त्यसपछि हामी प्रहरी र जनप्रतिनिधि हामी सबै त्यहाँ पुग्यौँ। त्यहाँ पुग्दाखेरि त्यो महिलाको शवलाई चाहिँ घाँटी रेटेर घाँटीमा चाहिँ धारिलो हतियार प्रयोग गरेको भेटियो भने र पुरुषको र स्थिति पनि अलिकति टाउकोमा सामान्य चोट लागेको एउटाको, अनि भुँडीमा धारिलो हतियार प्रयोग गरेको भेटियो। अनि अर्को पुरुषको घाँटी र भुँडीमा चाहिँ धारिलो हतियार प्रयोग गरेर त्यसरी चाहिँ एकै प्रकारको एकै प्रकृतिको एउटै हतियार प्रयोग गरेको जस्तो देखिने खालको चाहिँ प्रकृतिको त्यहाँ रहेको थियो।
अहिले
अब यो चाहिँ त्यस्तो खालको शङ्का गरिहाल्ने खालको पनि भेटिएको छैन, किनभने कुन उद्देश्यले ती उहाँहरूको हत्या गर्यो भन्ने विषय पनि स्पष्ट हुन चाहिँ नसकेको परिस्थिति छ। अब आर्थिकको कारणले हो भनौँ भने पनि त्यो बिचरा त्यो खोलामा बस्नेहरू र उहाँसँग के आर्थिक हुन सक्थ्यो र अनि अब सामाजिक कारणले हो भने पनि उहाँहरू सामाजिक व्यक्तित्व पनि होइन। अब त्यो पारिवारिक कारणले हो भनौँ भने पनि परिवार पनि त्यहाँ नजिक नभएको कारणले र कुन कारणले उहाँको हत्या भयो भन्ने विषयमै हामी चाहिँ यकिन हुन सकिएन। र यसमा चाहिँ इलाका प्रहरी कार्यालयले त्यहाँ रहेको वस्तुस्थितिलाई नजिकबाट निहाल्नु भएको छ, पक्कै पनि अनुसन्धानको पाटोलाई मजबुत बनाउनु भएको छ। उहाँहरूले केही कुराहरू केही चाहिँ शङ्कास्पदको घेरामा राख्नु भएको छ होला। त्यो विषयमा चाहिँ उहाँहरूले सार्वजनिक गर्नुभएको छैन, तर हत्यारा हामी चाहिँ पत्ता लगाउने चाहिँ हाम्रो प्रयास रहन्छ भनेर भन्नुभएको छ। र यो हत्यारा पत्ता लगाउने विषयमा त्यत्रो चाहिँ अब नेपाल प्रहरी लाग्नुभयो।
र यहाँ गणको पनि लाग्नुभयो, लाग्दाखेरि पनि पत्ता लगाउन सकिराखेको छैन। आज पनि अघि इलाका प्रहरी कार्यालय बेलचदराबाट खबर आएको थियो र हामी आज पनि त्यहाँ त्यो हतियारहरू केही प्रमाणहरू, सबुत प्रमाणहरू पाइन्छ कि भनेर झाडी झाडीमा खोजेका छौँ। र हजुरले सहयोग गर्न परेको केही चाहिँ घरेलु चाहिँ त्यो काट्ने खालको आँसिया र खुकुरी चक्कुहरू व्यवस्थापन गरेर त्यो झाडी पन्छाएर हामी हेर्छौँ भनेर भन्नुभएको थियो। र त्यसको लागि मैले त्यहाँ टोल विकास संस्थाको अध्यक्षसँग सम्पर्क गरेर नेपाल पुलिसलाई सहयोग गर्नुहोस् है र भनेर भनेको पनि छु। पक्कै पनि त्यहाँ कार्य भएको छ होला र हजुर पनि त्यहाँ पुगेर आएको कुरा थाहा पाएँ र त्यहाँ हेर्नुभयो होला बस्ती स्थितिको बारेमा पनि। अब ठ्याक्कै शङ्काको घेरामा राख्ने खालको चाहिँ हामीले हाम्रो पाटोबाट राख्न चाहिँ सकिएको अवस्था छैन। स्थानीयहरूले अब यो हत्यारा जसरी नै पत्ता लगाउनुपर्छ भन्ने चाहिँ कुरा भनिराख्नु भएको छ। यो विषयमा उहाँहरूले आफू असुरक्षित भएको पनि महसुस चाहिँ गरिराख्नु भएको छ। यदि यो मौलाउँदै गयो भने र यस्तो खालको सामूहिक हत्या एउटै केसमा एकै ठाउँमा ती तीनजनाको हत्या भइसकेपछि यसले फेरि यसको मनोबल वृद्धि भएर, हत्याराको मनोबल वृद्धि भएर अझै आपराधिक क्रियाकलापमा लाग्छ कि भन्ने चाहिँ उहाँहरूको चिन्ता छ र हामी पनि असुरक्षित हुन्छौँ कि भन्ने चिन्ता चाहिँ उहाँहरूले गर्नुभएको छ। र यो हत्यारा पत्ता लगाउन चाहिँ पहल गर्नु पर्यो, हाम्रो पाटोबाट के गर्न सकिन्छ र भन्ने कुराहरू चाहिँ उहाँहरूले व्यक्त गरिराख्नु भएको छ। अब यस्तो खालको घटना नदोहोरिनको लागि अब तपाईँ हामी सबै सचेत बनेर लाग्नुपर्छ र हाम्रो समाजलाई धेरै सुरक्षित राख्नको लागि हामी क्रियाशील रहनुपर्छ र हामी घरबाटै सुरक्षा क्रिएट गर्ने वातावरण गर्नुपर्छ। हाम्रो घर परिवार टोल छिमेकमा लागु औषधमा र त्यस्तो चाहिँ र फरक विचार बोक्ने र कोही चाहिँ हाम्रो छरछिमेकमा प्रवेश गर्नुभएको छ भने टोल विकास संस्थाका अध्यक्ष अथवा इलाका प्रहरी कार्यालयका प्रमुखहरू, जनप्रतिनिधिहरू र उहाँहरूसँग सम्पर्कमा रहेर त्यसलाई नियन्त्रण गर्न लाग्नुपर्छ। यदि त्यो गर्न सकिएन भने यो अपराध दोहोरिरहन्छ र भन्ने चाहिँ लागेको छ। त्यही भएको कारणले गर्दाखेरि हामी सबै सचेत भएर लागौँ। यो जुन चाहिँ यो आपराधिक मानसिकता बोकेकोहरूको क्रियाकलापले पनि केही कुराहरू झल्किन्छ। त्यस्तो खालको क्रियाकलाप गरेको पाइयो भने हामी सम्बन्धित निकायमा सम्पर्क गरेर अगाडि बढ्ने चाहिँ प्रयास गरौँ र यसलाई यसरी नै नियन्त्रण गर्न सकिन्छ भन्ने चाहिँ लागेको छ।